नमस्कार साथीहरू, आज म धेरै दिनपछि फेरि भिडियो हाल्दैछु है मेरो युट्युबमा। माफ गर्नुहोला, अलि आउनलाई ढिलो भयो है। यो के छ भन्दाखेरि यो चाहिँ हाम्रो पार्क हो। यो पार्कमा गएर चाहिँ हामी बोतल खोज्छौँ क्या कहिलेकाहीँ, यसो टाइमपास गर्नको लागि चाहिँ यो पार्कमा जाने, घुम्न जाने है। घुम्न जाँदाखेरि चाहिँ यो सानो सानो त्यो डब्बा डब्बामा बोतल राखेको हुन्छ। अनि त्यो डब्बा डब्बामा चाहिँ पानीको बोतल, बियरको बोतलहरू, क्यानको बोतल हुन्छ कि त्यो 50 पैसाको एउटा बिक्री हुन्छ। अनि त्यसलाई चाहिँ टिपेर टक्क दोकानमा लाने, अनि दोकानमा एउटा राखिदिएको हुन्छ त्यो बिक्री गर्ने ठाउँ, त्यहीँ लगेर चाहिँ बिक्री गर्नुपर्छ। यो बोतल खोज्दा खोज्दै पानी परेर है, यहाँको लोकल बजार रहेछ यहाँको। यो लोकल बजारमा चाहिँ पुरा बसिरहेको छौँ। यो चाहिँ सेम नेपालको जस्तै बजार छ यहाँ चाहिँ, सेम टु सेम। यो पानी पऱ्यो क्या बबाल बोतल खोज्दा खोज्दै, अनि यहाँ आएर बस्यौँ। इस यहाँ हेर्नु न, यसरी बेच्दा रहेछ यो बजारभित्र चाहिँ। यहाँ जेसुकै पाउँछ, यहाँनिर सबै कुरा पाउँछ, सस्तो सस्तो पाउँछ यहाँ यो लोकल बजार। यो गहुँ, मकै, कोदो सोदो भएको जति डाङडुङ राखेको हुँदो रहेछ यहाँ एकै ठाउँ। यो चाहिँ परेवाले चारो विशेष गरेर लगिँदो रहेछ। त्यो खोजेको बोतललाई चाहिँ हामीले लिएर यहाँ राख्छौँ, यसरी हाल्ने हो ढ्याङ्की ढ्याङ। यहाँ अब जतिवटा हाल्यो त्यति 50 पैसाको दरले क्या। यहाँ त्यो ज्याकेट लाउने यो भाइ र यो हो, यो भाइको यतापट्टि चाहिँ त्यो हरियो भएको ठाउँमा त्यहाँ पैसा निक्लिन्छ क्या। एउटा बोतलको 50 पैसाको दरले निक्लिन्छ, फुत्रुक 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 जतिवटा बोतल हाल्यो त्यति पैसा निक्लिन्छ। अनि अब यहाँ 100वटा बोतल भयो भने 50 रुपियाँ आइहाल्छ है। दुई तिन घन्टा खोज्यो आयो। यस्तै छ। यो चाहिँ टाइम पास हो, पार्क घुमिने पनि टाइम पास पनि हुने, कहिलेकाहीँ छुट्टीको बेलामा चाहिँ रमाइलो हुन्छ क्या यस्तो गर्नको लागि चाहिँ, रमाइलोको लागि पनि हामी जान्छौँ। अब यो ड्युटी भनेको चाहिँ यस्तै छ है, यसरी गर्ने हो ड्युटी। एउटा ड्रम ठेल्ने हो है माङ्किडाङ रोडमा। यो चाहिँ रोमानियाको ट्रेन हो। यो जङ्गल भन्नाले वारिपारि गाउँ छ, यो बिचमा चाहिँ सानो जङ्गल छ। यो चाहिँ ट्रेन पुलिस छ यहाँनिर। हामी चाहिँ यसकै जङ्गलको बिचैमा बस्छौँ भनौँ न। अनि चाहिँ रोमानियाको खिर, यो ओखरहरू मिसाएर किसमिसहरू काजुहरू हालेर बनाएको हुँदो रहेछ। यो रोमानियाको खिर मिठो न मिठो हुँदो रहेछ क्या। खिर चाहिँ यहाँ यस्तो खालको पाउँछ है। यो खिर हो यहाँनिर। हामी पनि आज लिएर खिर खाँदैछौँ क्या कोठामा बसेर। साथीहरू यस्तो छ हाम्रो बसाइ। यहाँ बसाइ पनि देखाउँछु, हाम्रो कोठा कस्तो छ भनेर म देखाउँदैछु तपाईँहरूलाई। यो भिडियो नछोडिकन हेर्नु हो भने चाहिँ देख्नुहुन्छ हाम्रो कोठाहरू। यो खिर हो, यी यसरी खाने हो खिर। यहाँ हेर्नु न, कस्तो छ त खिर, अब हेरौँ ल।
चामल हालेर बनाएको कि हालेर बनाएको ओखर टक्क देखाइदिउँ दाइ।
यसरी बनाउँदो रहेछ है रोमानियामा चाहिँ खिरहरू। यहाँनिर टक्क है ओखर सोखर लगाएर याम्मा खिर खाने हो। यो रोमानियामा पनि आएर हामी आज खिर खाँदैछौँ है। कस्तो छ रोमानियाको खिर?
एकदम बबाल छ, मिठो छ, गुलियो छ, गुलियो छ दाइ, एकदम गुलियो।
या खतरा छ है।
अलिक वहीँबाट देखाइदिनु पर्छ। अब वहीँको नरिवलको धुलो सुलो हाले जस्तो कि के हो यो? नरिवलको धुलो
ओखर नरिवलको धुलो हालेर बनाएको हुँदो रहेछ। यहाँनिर के के हालेको छ है, खतरा मिठो हुँदो रहेछ ल।
एकदम गुलियो। भित्र के पनि बदाम पनि हालेको जस्तो
यो चाहिँ ओखर, यसरी ओखरहरू चाहिँ यहाँनिर प्रायः जसो प्रशस्त पाउँदो रहेछ कि ओखर टन्नै फल्दो रहेछ। हामी बसेको ठाउँमा चाहिँ ओखरै ओखर छ। अब यो गाउँको ठाउँ है, गाउँ हाम्रो कोठा छेउमा पनि यत्रो ठुलो ओखरको रुख छ। यो एक झोला ओखर छ यहाँनिर हाम्रो चाहिँ। यहाँ आउँदा आउँदै एउटा घरमा दिएको थियो कि अस्ति ओखर राखेको रहेछ, अनि टन्न लगेर खाऊ भनेर दिएको थियो। एक झोला छ यो ओखर पनि। आउँदै फुटाउँदै खाँदै गर्ने हो। ओखर मिठो नमिठो हुन्छ। दाँते ओखर भन्दा पनि दाँतले चाहिँ फुटाउनु सकिएन अलिकति है।
हामी चाहिँ कोठामा यहाँ यसरी बसेका छौँ है।
त्यस्तो छ यो हाम्रो बसाइ। हाम्रो यहाँनिर चाहिँ अब बसाइ यस्तै छ यो कोठाहरू।
हाम्रो यो कोठा अनि हाम्रो यो जुत्ता चप्पलहरू राख्ने चाहिँ यहाँनिर एउटा यस्तो दिएको छ। यो हामीले यो पनि दिएको चाहिँ होइन, हामीले आफैले लिएर आएको, यो कम्पनीले दिएको चाहिँ होइन है। अनि यो सेनिटाइजरहरू, अनि हामीलाई यहाँनिर कम्पनीले चाहिँ यसरी दिएको छ एउटा एउटा दराज चाहिँ। यहाँनिर यो 8जना बसेका छौँ, 8जनामा एउटा एउटा दराज चाहिँ एउटा एउटा कोठा यसरी राख्ने हो सामानहरू त्यो भित्रभित्र है। आफ्नो आफ्नो छ, एउटा एउटा चाबी दिएको छ। यो चाहिँ 8जनाको सामान है, माथि माथि राख्छौँ यसरी। अनि यहाँनिर टिभी हेर्नको लागि टिभी दिएको छ एउटा।
कस्तो
अनि यसरी सुत्ने हो। यो चाहिँ तल तल छ हाम्रो सुत्ने कोठा, तल एउटा माथि एउटा, यसरी हो सुत्ने।
भोड्का।
भोड्का, यसरी भोड्का खाने हो यहाँनिर। यो चाहिँ भोड्काको, यो भोड्काको एकदम दह्रो दह्रो पाउँदो रहेछ भोड्का यहाँनिर। यो सुत्ने अब यसरी सुत्ने। मोबाइल चार्ज गर्ने ठाउँ हामीले यहाँनिर यसरी राखेको छौँ।
अब हामी चाहिँ बाहिर जान लागेको, गाडीको चाबी झिकिसक्यौँ।
यो गाडीको चाबी हाम्रो, यो भाइको गाडी छ। अब हामी यो भाइको गाडीमा सरर घुम्न जाने हो। बाहिर निस्किँदैछौँ हामी अहिले एकछिनमा आधी घन्टापछि निस्किन्छौँ।
यो भनिदियो ल।
अनि यो चाहिँ
हाम्रो एसी यही हो, एसी हो यो चाहिँ। यस्तो खालको एसी पनि पाउँदो रहेछ यहाँनिर टक्क है। यो चाहिँ कुन खालको भने यहाँनिर यो यहाँनिर झुन्डाउने हुँदो रहेछ क्या, यहाँ यस्तै यहाँ टक्क हात हाल्ने, ठक्क बोकेर हिँड्ने, यति लामो क्या यो एसी, एकदम चिसो हावा हाल्छ यहाँनिर।
गाडीको चाबी हिँड्दैछ, थाहा छैन यहाँ।
फ्यान, एसी भन्दा पनि फ्यान हो यो सर।
काम ल म फर्किआइछु गइहाल्यो त्यो ठाउँमा।
अनि पानीहरू तताउने, चिया स्या पकाएर खाने चाहिँ हाम्रो यहाँनिर छ। यहाँ हाम्रो चिया पकाएर खाने हो यहाँनिर।
मै आउँछु अनि होइन।
फेरि यहाँनिर रोमानियामा त श्रीलङ्काबाट बनेको चिया पाउँदो रहेछ है। चियाको डब्बा पनि हेर्नु खतरा छ चियाको डब्बा हाम्रो चिया यस्तो छ। अब हामी घुम्न निस्क्यौँ रोमानियाको गाउँतिर, छुट्टीको दिन है। अब घुम्न त निस्किनै पऱ्यो भनेर अनि एक चक्कर अब हामी गाउँ जान्छौँ। यहाँ पर गएपछि पोखरीहरू छ, पोखरीको डेलमा बस्ने, घुम्ने, आधी घन्टा, एक घन्टा, 2 घन्टा, अब जति बस्न पनि लाग्छ। अब छुट्टीको दिन आनन्दले घुम्ने, मनोरञ्जन गर्ने अनि फेरि फर्केर आउने हो कोठातिर। यस्तै छ जिन्दगी रोमानियामा। अब सेलरीहरू भन्ने कुराहरू अलिक थोरै छ है, सेलरी चाहिँ रोमानियामा थोरै छ। अब घुमघाम गर्ने चाहिँ यस्तै हो जिन्दगी, राम्रै चल्छ। अब तपाईँहरू पनि अब थोरै नै कमाउने घुम्ने हो भने चाहिँ आउँदा हुन्छ रोमानिया। अब लगानी अनुसार चाहिँ कमाइ भन्ने कुराहरू यस्तै छ है साथी हो। 65-70 हजार मात्रै हुन्छ, थोरै छ। अब ऋण उकास्न नै झन्डै 1.5 वर्ष लाग्छ, ऋण सिन तिर्न ओर्न, आएको पैसा उकास्न, त्यहाँदेखि मात्रै कमाइ हुन सुरु हुन्छ साथी हो रोमानियामा। सेन्जेन चाहिँ भएको छ है, सेन्जेन भए पनि अब पूर्ण रूपमा भइसकेको छैन। त्यसै कारणले अब टिआरसी आए पनि टिआरसीकै भरमा मात्रै काम गर्न चाहिँ अब पाइँदैन भन्ने कुरा सुनिन्छ है। अब कम्पनीले रिलिज दियो भने मात्रै हो। अब अहिले चाहिँ कम्पनीमा एक वर्ष अनिवार्य काम गर्नुपर्दो रहेछ रिलिज लिनको लागि पनि। अब टिआरसी 2 वर्षको लागि आउने रहेछ। अनि एक वर्ष काम गरिसकेपछि चाहिँ रिलिज दियो भने अनि बाहिर गएर खोजेर जे काम पनि गर्न सकिन्छ है, त्यस्तो छ। हस् त, बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला। च्यानल मन पऱ्यो भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् है। हस् त, यस्तै छ रोमानियाको जिन्दगी। Bye bye.